कांग्रेस दास र लासहरूको पार्टी होइन, कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ, हामी सबै बराबर छौँ। यहाँ प्रश्नहरू छन्। जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजमा प्रश्न गर्न सक्दैन। जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न सक्दैन, त्यसले समाधान पनि दिन सक्दैन। तपाईको यो प्रयासले कांग्रेसलाई जिउँदो राखेको छ। जिउँदो कांग्रेसले बल्ल समाजको आफ्नो जिम्मेवारी पूरा गर्न सक्छ।
Well done. तपाईँ देखाइ नै दिनुभयो कि यो सिद्धान्तविहीन र लोभी पापी अनुहार लिएर कङ्ग्रेस इलेक्सनमा जाने कामै थिएन। त्यसले उनको स्ट्रेङ्थ त्यहाँ आयो। उनको पर्सनल स्ट्रेङ्थ भन्दा पनि पर्सनल आर्ट चाहिँ नि हो त टेके विधानमा हो। देउवाले गल्ती गरेको छ, डिक्टेटरसिप चलाएको छ। देउवा पक्ष पार्टी अदालत गयो भने त्यो जस्तो पटमूर्ख कोही हुँदैन, किनभने यिनले त कम्प्लिट नत्र भने पाखा लाग्छ, बेइज्जतको साथ पाखा लाग्छ। शेखर कोइरालाले त साह्रै ठुलो गल्ती गरे। सबै पाउने बेलामा चाहिँ नि शेखरले कस्तो नचाहिने काम गरिदियो भने किन हो किन देउवा पक्षमा मिल्न गयो। म उपस्थित जान सकिनँ, म अमेरिकामा छु, मेरो भिडियो पठाएको छु भनेको होइन, काठमाडौँमै छन्, उनी उपस्थित हुन सक्छन्, यता हुन सक्छन्, नभए भिडियो चलाइ के थाहा छ त्यो गजबको चलाइ छ।
होइन हो।
अब गगन थापाले भन्यो भनेदेखि ल उनीहरू जित्यो भनेदेखि ल म तपाईँको साथैमा थिइनँ, म त भिडियो त म पठाएको थिएँ, म पो आउनु सकिनँ त। हारे भनेदेखि देउवा जित्यो भनेदेखि हेर्नुहोस् देउवाजी म त गइनँ, त्यो जाँदै गएन म तिनीका। कस्तो चलाइ गर्न खोज्यो शेखरले, त त्यो चलाकी चल्दैन भयो। सबैले बुझिसकेको छ नि शेखरलाई यसपालि देउवाले किन्यो।
डाक्टर साहब स्वागत छ टिभीमा।
Thank you.
Doctor साहब, धेरै समयदेखिको चासो नेपाली कांग्रेस फुट्ने, फुटाउने अथवा देउवाले पुस्तान्तरण गर्न नदिने, एक छत्र देउवाको भयो भन्दा भन्दै गगन थापाले एउटा एकल हिसाबमा अर्का महामन्त्री विश्वप्रकाशको साथमा बन्द सत्र आज सुरु हुँदैछ। हिजोको सुरुवातको दिनमा अत्यन्तै धेरै व्यक्ति उपस्थित गराएर आफ्नो एउटा एक किसिमको काङ्ग्रेसमा देखाइदिएरै छोडे उनले देउवालाई। अब यसले के देखाउँछ त? देउवा आज पनि निमन्त्रणामा नआउने नै भन्ने कुरा आइसकेको छ। उनले वास्ता गरेनन्। बिचरा शेखर कोइरालाको कुरा पनि छ, तर दुईटा महामन्त्री गगन थापा र विश्वप्रकाशको यो क्रियाकलाप कसरी अगाडि बढेको छ डाक्टर साहब, तपाईँलाई कस्तो लाग्यो?
एकदम स्वागत योग्य, गर्नै पर्ने थियो, गरे। हामीले शुभकामना भनेको थिएँ अस्ति पनि मैले, वेल डन। तपाईँ देखाइ नै दिनुभयो कि यो सिद्धान्तविहीनको कङ्ग्रेस चल्न सक्दैन थियो। यो सिद्धान्तविहीन र लोभी पापी अनुहार लिएर कङ्ग्रेस इलेक्सनमा जाने कामै थिएन। जनताको नजरमा कङ्ग्रेस गिरिसक्यो। कसले गिराए? देउवा र देउवाको समूहले गिराएका थिए। र विश्वप्रकाश शर्माले र गगन थापाले पनि यति वर्ष प्रचण्डसँग मिले, एमालेसँग मिले, खासै के गर्न सकेका थिए? रोकथाम गर्न सकेनन्। त्यो उनको कमजोरी थियो। यति पावरफुल महामन्त्री भएर के पनि गर्न सकेन देउवालाई, त्यो देउवाको त्यो छाडा ग्रुपलाई। त अहिले आएर चाहिँ नि हिम्मत गर्ने जो अगाडि बढे र यसपालि विधानलाई टेके, यसपालि मेनली विधानमा टेके। त्यो विधानलाई चाहिँ नि उनले चाहिँ नि यताउति हुन दिएनन्। त्यसले उनको स्ट्रेङ्थ त्यहाँ आयो। उनको पर्सनल स्ट्रेङ्थ भन्दा पनि पर्सनल आर्ट चाहिँ नि हो त टेके विधानमा। अर्को ग्रुपले यो विधानलाई लत्याएको थियो, यिनले त्यो विधान टेक्न पाए। सो उनको शक्ति आयो विधानबाट, तर यतातिर हिम्मत चाहिँ उनले गरे। आफ्नो आँट हिम्मत चाहिँ आफ्नै हो, त शक्ति प्राप्त भयो। विधान उनले लत्याए, यिनले पक्रिए, के फाइदा भयो?
तर देउवाको यो बेलासँग विद्रोह किन गर्न सकेन गगन थापाहरूले, गर्नै नसक्ने रहेछन् भन्ने कुरा गर्दा गर्दै यो गगन थापाले अहिले चाहिँ यसरी कसरी उतार्न सके मान्छे, जबकि उनले प्रतिशत पुर्याउने स्थितिमा आइसकेका छन्।
किनभने त्यो यसो नि अगाडि विद्रोह गर्दाखेरि गगन थापाको अगेन्स्टमा कुनै वैधानिक कुराबाट गर्न सकेका थिएन। र तिमीले गल्ती गर्यो, तिमीले गल्ती गर्यो, यो मिल्नु हुँदैन थियो, त्यो मिल्नु हुँदैन थियो, सुशासन भएन भने त्यो मात्रै भन्न पाए के कुनै ठोस जगमा उभिएर विद्रोह गर्न पाएन। खालि एकै माने अगेन्स्टमा गए, तर कुनै खास ठोस जग थिएन। यसपालि विधान जग पाए। त्यो विधान पाउने बित्तिकै उनले जुन विधान लत्याए र सबै थोक त विधानमा थियो। त्यो विधानले यसो गर भनेकै थियो, उनले त्यो गर्दिनँ भन्ने बित्तिकै यिनीहरू ठुलो ठुलो चाहिँ बल मिल्यो र त्यसमाथि त्यसलाई टेकेर हिम्मत र आँट गरे, अगाडि बढे। त्यसरी नै भएको यस्तो। र फेरि कङ्ग्रेसहरू जो आए त्यहाँ हिजो, उनले सबै बुझेको चाहिँ त्यो मेन संस्थापक समूहले विधानलाई नै मानेन। विधान त मान्नै पर्छ पार्टीको त, तपाईँ जस्तो चाहिँ ठुलो नेता भए पनि विधान त मान्नै पर्छ, कि तपाईँ डिक्टेटरसिप जानु पर्यो। बीपी कोइराला, गणेशमान जस्ताले चाहिँ नि चलाएको लेखेको विधान त्यो टार्न त पाइँदैन। यिनीहरू त्यो गरे संस्थापक पक्षले हुन त सिद्धान्त पनि फ्याँकेको थिए, बिपीलाई कहाँ फ्यालेर चाहिँ नि प्रचण्ड र ओलीलाई भित्राइसकेको थियो ओली देउवाजीले त। त्यसले यसपालि गगन थापा र विष्णु प्रकाश चाहिँ यो विष्णु प्रकाश चाहिँ त्यो हतियार पाए हातमा, विधान हतियार पाए।
जस्तै यो हिसाबमा कुनै पनि आन्दोलन गरिरहनु पर्दैन एउटा विद्रोह गर्न, परिवर्तनको लागि भन्ने कुरा एउटा उदाहरण पनि देखियो डाक्टर साहब होइन। आन्दोलन गरेर मान्छे चाहिँ हानाहान गर्नुपर्ने स्थिति नभने मान्छे एउटा समय आइसकेपछि नेतृत्वले अथवा गगन थापा जस्ता व्यक्तिहरूले एउटा लाइन लिएपछि केही न केही रिजल्ट आउँदो रहेछ भन्ने कुरा देखिन्छ नि यहाँबाट हेर्दाखेरि।
या त्यसको लागि केही ठोस कुरा चाहिँ हुँदो रहेछ, केही ठोस त्यो गर्न पाउने अधिकार चाहिन्छ। अधिकार भनौँ न, अहिलेसम्म यो विधानको कुरा नहुन्जेलसम्म के को आधारमा हो देउवाले गल्ती गरेको छ, डिक्टेटरसिप चलाएको छ, गर्ने के त? ऊ सङ्ख्या उसँग छ, सङ्ख्या पुगेको छ, गल्ती त गरेको छ। अब बिपीले कम्युनिस्ट नमिल्नु भनेको छ, विश्वास नगर्नु भनेको छ। भट्टराईजीसम्म पनि कङ्ग्रेसमा मिलेनन्, भनेदेखि यो जुन कम्युनिस्टसँग मिलेनन् यिनीहरूले त सबै नचाहिने काम गरिसकेका थिए, कङ्ग्रेस सिद्धान्त फ्याँकिसके। त के गर्ने, सिद्धान्त फ्याँके भन्दैमा त्यो कुनै प्रमाण स्वरूप विधानमा त त्यो छैन त्यो कुरा। बिपीहरूले त्यो संस्थापकहरूले कम्युनिस्टसँग नमिल्नु भनेर कहीँ ठोस लेखा त छैन, मौखिक मात्रै भनेका हुन्। तर यसपालि चाहिँ नि यो ठोस जग पाए उठ्नको लागि, त्यसैले यिनीहरू यसपालि त्यति सक्सेसफुल भए। फेरि जो आयो नि उनीलाई पनि देखाउनु पाए, तिम्रो विधान यो हो, यिनले लत्याए हाम्रो साथ दियो भन्न पाए। That is why यिनीहरूको यत्रो चाहिँ सफलता देखेको कारण त्यो।
तर देउवाहरू अब अदालत जान्छन् डाक्टर साहब, अदालती प्रक्रिया जान सक्लान्, त्यसले फेरि अप्ठ्यारो पर्ला गगन थापा। यो त लडाइँ लड्ने हो कि काङ्ग्रेस फुट्छ?
के गर्लान् देउवाले?
अब अदालत जालान्, मुद्दा हाल्लान्, अब चिन्हको लागि, चुनाव चिन्हको लागि हुन्छ, पार्टीको नामको लागि हुन्छ होला।
होइन मुद्दा होइन, अगर अहिले देउवा पक्ष पार्टी अदालत गयो भने त्यो जस्तो पटमूर्ख कोही हुँदैन। किनभने यिनले त कम्प्लिट अदालतको एक प्रकार वकिलहरूको सल्लाहमा विधानको कुरा हेरेर यसरी गरेका छन् कि बाँकी यसको विरोध गर्छ भने त अदालत त फ्याँकिदिन्छ, फ्याँकी नै दिन्छ। सुप्रिम कोर्टको जस्टिसहरू जस्तै रिटायर भएकाले पनि बोलिसके यो एकदमै ठिक छ भनेर, कङ्ग्रेसभित्रकै चाहिँ वकिल ठुल्ठुलाले बोलिसके एकदम यो हुनै पर्ने कुरा थियो भनेर, उनी अदालतले के टेट पुरुष के पनि लाग्दैन। सो जाउन् जाउन् झन् बेइज्जत हुन्छ। बरु बुद्धि छ भने आज जाउन्, देउवा जाउन्, उनको ग्रुप पनि जाउन्, त्यहाँ गएर चाहिँ बरु बसुन्, भलाकुसारी गरून्, बसुन्, भाग लिउन्, त्यो उनको भविष्य इज्जत साथ बाँच्ने कङ्ग्रेसमा भविष्य त्यही हो, नत्र भने पाखा लाग्छ, बेइज्जतको साथ पाखा लाग्छ।
डाक्टर साहब, अब भनेपछि शेखर कोइराला बिचमा उनको हजुरले पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो, तर बिचमा उनी हराए जस्तै भए, यतापट्टि सपोर्ट गर्न सकेनन्, उनको राजनीति कस्तो हुन्छ? अथवा गगन थापा अब सभापति हुन्छन्?
शेखर कोइरालाले त साह्रै ठुलो गल्ती गरे। शेखर कोइरालाले यतिसम्म चाहिँ नि वर्षसम्म उनले चाहिँ देउवासँग टक्कर खाए, बिपीको सिद्धान्त लिएर बसे, हामी त्यही भनेका थियौँ। कङ्ग्रेसमा कुनै पदको लोभ देखाएनन्, केही देखाएनन्, उनी बस्या बसे गरे, टक्करै खाएर बसे। त्योमा रामचन्द्रको समूह भन्थे, त्यसैमा बसे। आखिर रामचन्द्रले पनि धोका दिए उनलाई, प्रकाशमानले धोका दिए, हाम्रो विमलले धोका दिए, सबै धोका दिए। तर शेखर त्यही अडेर बस्यो। अहिले लास्ट मिनटमा सबै पाउने बेलामा चाहिँ नि शेखरले कस्तो नचाहिने काम गरिदियो भने किन हो किन देउवा पक्षमा मिल्न गयो, मिलेको देखियो, सोझे देखियो सोझे।
देखियो होइन?
अनिखेरि र अहिले यसपालि झन् ठुलो गल्ती भनौँ चलाकी के गरे भने भिडियो निकाले। अब हेर्नुहोस्, शेखर त यहीँ छ, अमेरिकामा त होइन, भने म उपस्थित जान सकिनँ, म अमेरिकामा छु, मेरो भिडियो पठाउँछु भनेको त होइन, काठमाडौँमै छन्, उनी उपस्थित हुन सक्छन्, यता हुन सक्छन्, नभए भिडियो चलाइ के थाहा छ त्यो गजबको चलाइ छ।
होइन हो।
अब गगन थापाले भन्यो भनेदेखि ल उनीहरू जित्यो भनेदेखि ल म तपाईँको साथैमा थिइनँ, म त भिडियो त म पठाएको थिएँ, म पो आउनु सकिनँ त। हारे भनेदेखि देउवा जित्यो भनेदेखि हेर्नुहोस् देउवाजी म त गइनँ, त्यो जाँदै गएन म तिनीका। कस्तो चलाकी गर्न खोज्यो शेखरले, त त्यो चलाकी चल्दैन भयो। सबैले बुझिसकेको छ नि शेखरलाई यसपालि देउवाले किन्यो, यो पक्का कुरा छ।
लोभमा फसे।
केमा किन्यो, कसरी किन्यो, के पद बाँडचुँडमा किन्यो, किन पैसाले उसलाई किन्न सकिँदैन, यो पदको लागि मात्रै किन्न सकिन्थ्यो। र मलाई लाग्छ कि देउवाले उसलाई यसपालि कम्प्रोमाइज गरे। पद अध्यक्ष पद र संसदीय दलको नेतामा चाहिँ नि यिनले चाहिँ नि देउवाले उसलाई लोभायो। तर शेखरले अगर लोभिया हो भने र उसको अहिलेको कारबाही हेर्दाखेरि त लोभिएको डेफिनेट देखिन्छ, नत्र भने काठमाडौँ बस्दा मान्छे भिडियो चाहिँ निकालेर चाहिँ नि आफ्नो चाहिँ नि प्रभुत्व जमाउनु चाहिँ खोज्दैन, एकदम गल्ती गर्यो शेखर। हेर्नु हिजो त्यहाँ हुनुपर्थ्यो, शेखरको स्टेचर कहाँ पुग्थ्यो र शेखर त्यहाँ गए हिजो उस एक प्रकारले भन्यो भनेदेखि सबैको नेता बन्थ्यो हिजो त्यहाँ, तर उसले त्यत्रो चान्स गुमायो। यति वर्ष ढुकेर बस्यो, आखिरमा अन्तिम बेलामा त्यहाँ गएर शेखर कम्प्लिट चुक्यो। भने ऊ दुई डुङ्गामा मात्रै खुट्टा नहाले मात्रै होइन कि देउवातिर डुङ्गामा चाहिँ नि पुरो चाहिँ आफ्नो आफ्नो वजन ढालेर बस्यो त्यहाँ। ठुलो गल्ती गर्यो शेखरले, ठुलो गल्ती गर्यो। उसको भविष्यको लागि त कङ्ग्रेसमा उसको भविष्यको लागि ठुलो ठुलो आफ्नै खुट्टोमा बञ्चहरू हान्यो शेखरले हिजो।
डाक्टर साहब, त्यसो भए नेपाली काङ्ग्रेस अब के गगन थापाले हाँक्ने हुन्? अब त्यो बेला आएको हो, अब मजाले
डेफिनेटली गगन थापा मात्र नभन्नु, अब हिजो गगनले पनि भन्यो यो व्यक्तिवाद नभन्नु, यो खालि व्यक्ति व्यक्ति चल्ने त्यो अब जमाना गयो। अब चाहिँ हामी सबै छौँ, समान छौँ, इलेक्सन गरौँ, जित्छन्, जिते पनि त्यो व्यक्ति डिक्टेटर होइन। यो भन्यो नि अहिलेसम्म कङ्ग्रेसमा एकतर्फी राज थियो, एक मान्छे भन्थ्यो, अब त्यो हुँदैन भनेपछि अहिलेसम्म गगनले त्यही भनेको छन्। अब भोलि साँच्चीकै पावरमा गयो भने त्यही भन्छ नि भन्दैन, त्यो भिन्दै कुरा हो। अहिलेसम्म गगनको विचार चाहिँ नि प्योर डेमोक्रेटिक कङ्ग्रेस सिद्धान्तको उसमा लिएका छन् उनले, बिपीको सिद्धान्तमा फर्केका छन्, which is very very good. हिजो भने पनि हामी बिपीको सिद्धान्तमा गणेश मानको चाहिँ नि स्ट्रेङ्थमा भनेको छ, गणेश मानको शक्ति र बिपीको सिद्धान्त भनेको छ, एकदम राम्रो कुरा।
हो
यति यसरी गरेर अगाडि बढेको हुन्थ्यो। तर फेरि भन्छु त त्यो बिपीको सिद्धान्त र गणेश मानको त्यो आँट त्यो किन यति वर्ष चुपाएर बस्यो त, त्यो किन चाहिँ के गर्न सकेन त, त्यो पनि कुरा छ। र हिजो चाहिँ शेखर यो गगन योको चाहिँ मैले अलिक चित्त बुझेन। उनले चाहिँ जेनजीको कुरा गराए, के भन्यो भनेदेखि जेनजीलाई कुनै दोष छैन, उनीहरूको चाहिँ कम्प्लिट यो गुटपेस भयो। तर होइन, जसले आन्दोलन हाँक्न बोलाउँछ उसको जिम्मा त हुन्छ, जिम्मा त हुन्छ, तर हो ओभरअल उनले विध्वंस गरेको होइन, तर जिम्मा त उसले नै पर्छ नि, उसले आह्वान गरेको हो, त्यहाँ विध्वंस भएको छ, जिम्मा त लिनै पर्छ। उसलाई चाहिँ हामी चाहिँ यो तिर तार गर त नभन्नुला, त जिम्मा दिनै पर्छ। र त्यसो हो भने तर त्यहाँ हिजो गगनले पनि त्यत्रो आन्दोलन हुँदाखेरि, त्यति मान्छे मर्दाखेरि, त्यस्तो विधि विध्वंस हुँदाखेरि उनीहरू सरकारमा थिए, गगन सरकारमा थियो भने मतलब पार्टी सम्पूर्ण सरकारमा थियो।
हो, पार्टी थियो, गृहमन्त्री लगायत।
किन गृहमन्त्री, किन कङ्ग्रेसको चाहिँ आधिकारिक वक्तव्य आएन कि हामी दुःखी छौँ, हामीलाई माफ गर्नुहोस्, हामी क्षमा प्राप्ति छौँ, किन भनेन त? हिजो पनि गगनले त्यो भनेन, मैले त्यो नोट गरिरहेको छु। हिजो गगनले हामी जेनजीको आन्दोलन जे भयो because हाम्रो पार्टी सम्मिलित थियो, हामी आज क्षमा प्रार्थी छौँ भनेर किन भन्नु? जेनजीलाई क्षमा प्रार्थी होइन, जो मरे उनको परिवारलाई, जो विध्वंस भयो तिनलाई क्षमा प्रार्थी गर्नु पर्दैन थियो, किन हिजो बोल्न त्यो कुरा? त्यो बोल्नु पर्थ्यो नि त। मतलब ओनरसिप लिएन, ओलीसँग मिलेर जाने रे, सबै पदहरू चाहिँ कङ्ग्रेसले खाने रे, त्यसको फाइदा कङ्ग्रेसले उठाउने रे। र त्यो बेला गगन साहब थापा र विश्वप्रकाश पनि त्यही कङ्ग्रेसमै छन् भनेदेखि अब फल चाहिँ सबै कङ्ग्रेसले मन्त्रालय लिएर फल उठाउने रे। र अहिले आएर चाहिँ नि आजको दिनमा, हिजोको दिनमा पनि क्षमा प्रार्थी नगर्ने, क्षमा नमाग्ने, हामी दुःखित छ नभन्ने भनेको छैन, त्यो भन्नु पर्थ्यो। किनभनेदेखि त्यसले देखाउँथ्यो हामीले रेस्पोन्सिबिलिटी लिएका हौँ, हामीले आफ्नो रेस्पोन्सिबिलिटी सरकारमा सम्मिलित भएको हुनाले हामीले रेस्पोन्सिबिलिटी लिन पर्यो। ओलीले जेसुकै गरे गरे त त्यसमा हाम्रो पनि दोष त भन्न सक्न पर्थ्यो, त्यो भनेन।
तर डाक्टर साहब त्यो भनेन, अब यतापट्टि देउबा अब हेरेको हेरे नै हो डाक्टर साहब अबको राजनीति।
देउवाले बुद्धि पटक्कै पुऱ्याएनन्। हिजो पनि मैले, अस्ति पनि मैले भनेको थिएँ मिडियामा, मैले भने त्यति मात्र होइन, म सुन्छु कि उनको चाहिँ निम्ता लिएर गएका चाहिँ ले उनलाई चाहिँ दुर्व्यवहार गरेर निम्ता पनि च्याचु पारेर फ्याँकेको पनि सुन्छु म त।
अब आज पनि उपस्थित नहुने भन्ने कुरा उनले निमन्त्रणै स्वीकारेनन्।
त्यतिसम्म गरेपछि के देखिन्छ भने बुद्धि भ्रष्ट भयो। देउवा र देउवाको समूहको बुद्धि भ्रष्ट भयो, किनभने नचाहिने काम गरेका थिए, विधानको विपरीत गएका थिए, यिनले विधान समाते, गैर कानुनी काम गरे। अब त्यो उनलाई पछुतो पनि भएको छ, रिस पनि भएको छ, आक्रोश पनि भएको छ, के गर्ने? गल्ती तिम्रो भइसक्यो त गल्ती भएपछि I am sorry, हामी गलत भयौँ, हामी आउँछौँ भन्नुपर्छ। यो आखिर देउवा समूहका 20-30 जना त पुगे नि, त्यहाँ त पुगे, राम्रोसँग काम गरेका छन्। किनभने सत्यतिर जानै पर्छ, असत्यलाई साथ दिनु हुँदैन। सत्यमेव जयते त सुनेकै हो नि बाबा। तपाईँ सत्यतिर यसपालि गगन थापा विश्व प्रकाश बिल्कुल सत्य तथ्यको आधारमा अगाडि बढेका छन्। जग हो विधान, अब त्यसलाई कसरी त्यसलाई चाहिँ नकार्न सकिन्छ? त्यो देउवाले नकार्यो, देउवाको समूहले नकार्न खोज्यो, त्यो उनको लागि ठुलो ठुलो हानि हुनेछ। अब पाखा लाग्छ यिनीहरू, पाखा बेइज्जतको साथ पाखा लाग्छ।
देउबा देउबा पत्नीहरू र उनको समूहको राजनीति अब करिब समाप्त
यस, अब बिल्कुल समाप्त नै हुन्छ, नभए पनि हुनु पर्छ, हुनै पर्छ।
हुनैपर्छ।
किनभने गर्नुसम्म अन्याय गरे, कङ्ग्रेस पार्टीमाथि गर्नुसम्म अन्याय गरे, बीपी र गणेशमान र भट्टराईजी जस्ताको चाहिँ त्यस्तो सिद्धान्तलाई खत्तम पारे। त्यसरी हाँकेको कङ्ग्रेसले आज कहाँ पुर्याए, जनताको नजरमा कहाँ गिराए, 7 साल अगाडि दिएको कङ्ग्रेस आज कहाँ पुर्याए यिनको कर्तुतबाट, कुशासनबाट। त्यसैले अब यिनलाई पाखा नलागाइकन त न्याय पनि हुँदैन। आज कङ्ग्रेसले यिनले अहिले पनि आजको दिन छ, आजसम्म पनि सुध्रिएर आउँछन्, त्यहाँ पनि सप्रेर आउँछ भनेदेखि बचे। आज पनि विद्रोह जस्तो गरेर बस्छ भनेदेखि यिनीलाई पाखा लगाउनै पर्छ, लाग्छ भनेदेखि लगाउनै पर्छ।
मान्छे के देउवाहरूले अर्को पार्टी खोल्न फुट्न सक्छ काङ्ग्रेस डाक्टर साहब?
त्यति कङ्ग्रेस म देख्छु अहिले कङ्ग्रेस फुट्नै पर्दैन, सर्लक्क एक समय त आइसक्यो।
के अथवा के?
अब अहिले हेर्दाखेरि त 50-60% यिनीहरू आइसक्यो। यो बाँकी जो कङ्ग्रेस छन् तिनले पनि बुझ्छन् जब देउवासँग पावर हुँदैन। अहिले देउवाले कसरी समातेछ, प्रधानमन्त्री पनि आफै, अध्यक्ष पनि आफै, बाँड चुँड पैसा पद सबै दिन सक्ने, श्रीमती पनि साथमा।
हो, अनि श्रीमतीसम्म।
भनेपछि अब त्यो जब उनको हातमा छैन, त्यो पावर र त्यो पद जब हुँदैन नि, तब मान्छे भागिहाल्छ नि। आगे अवसरवादी त हुने म्याक्सिमम् त। अहिले देउवाको साथमा जो छन् त्यो के सिद्धान्त हो र? अवसरवादी हुन् तिनीहरू। गगन थापा र विश्वप्रकाश जो गएका छन् त्यो सिद्धान्तवादी हुन्, कङ्ग्रेस सिद्धान्तवादी हुन्, त्यो विधान विश्वास राख्ने न्यायलाई समातेका छन्। यिनीहरू त अवसरवादी हुन् सबै। सो उनीहरू त अवसरवादीको त के, उनीहरू आज छन् भयो जस छैनन्, आए राम गए राम, आज देउवासँग छन् भोलि देउवासँग हुन्न, कि देउवासँग पद हुँदैन, पैसा पनि बाँड्न सक्दैन, अनि के शक्ति पनि हुँदैन, अनि भागिहाल्छ नि। होइन, देउवाको चाहिँ देउवाले बुद्धि एकदम पुरानो, हिजो त्यहाँ जान पर्थ्यो, आज पनि जान पर्थ्यो र भन्नुपर्छ कि हो हामी कङ्ग्रेस पार्टीले गल्ती गरेका हौँ। अहिले पनि देउवा त्यहाँ गयो भने उसलाई नेता नमान्न कोही पनि सक्दैन, मान्नै पर्छ। अहिले पनि गयो भने अहिलेसम्म पनि कङ्ग्रेसको सर्वोच्च नेता उनले मान्नै पर्छ, अहिले पनि गयो भने कि, तर जान नगयो भने त पाखा लाग्छ।
त्यसो भए डाक्टर साहब यतापट्टि यसै गरी यस्ता समस्याहरू आइरहेको क्रममा जस्तै पछिल्लो जेनजीको आन्दोलनपछि र बनेको अन्तरिम सरकारको बिचमा चुनावको मिति पनि तोकिएको छ डाक्टर साहब, काङ्ग्रेसको यो कुरा छँदैछ, नयाँ पार्टीहरू मिल्नुपर्छ र पुरानालाई पछि ल्याउनुपर्छ भन्ने कुरा गरिराख्दाखेरि रासोपाले रवि लामिछाने नखुबाट निस्किएपछि जति आफ्नो एउटा मेहनतका साथ बालेन र कुलमानलाई मिलाएका थिए, 12 दिनमै कुलमानले च्याट्टै छोडिदिए रासोपालाई र उनी आरोप लगाएर हिँडे। कुलमानले यो के गरे?
कुलमानले के गरे, रविले यो के गरे, बालनले के गरे, सुदन गुरुङले के गरे, सबै कुरा गरौँ न। एउटा मात्रै भन्ने काम चाहिँ यहाँ त सबै सामूहिक हिसाबले चाहिँ यो नचाहिने काम गरेका थिए नि त। पहिला कुरा एउटै पार्टीमा सब मिसिन हुँदैन थियो, मैले बार बार भनेको थिएँ, हुँदै हुँदैन, टिक्नै सक्दैन, टिके 12 दिन पनि टिकेन। मैले भने इलेक्सनसम्म टिक्दैन, त्यो इलेक्सन धेरै अगाडि टिकेन। ओके, नम्बर 1, बालनले
कुलमान
रविले जसलाई जे पद पनि ल तँलाई दिएँ तँलाई दिएँ भन्दै जाने लोभ्याहरू ल्याए, जो कोही कोही लोभिएर पसे पनि त्यो गर्नुहुन्थ्यो।
आए
न इलेक्सन जितेको छ अहिले, न उनको पार्टी संसद दलमा ठुलो ठुलो सबै ठुलो भएको छ। उनले के अधिकार उनलाई छ र के हैसियत छ रविलाई चाहिँ नि बालन शाह चाहिँ प्रधानमन्त्री बनाउनु भनेर भन्नुहोस् मलाई, के उसको खुबी छ, के उसको प्रुफ के गरेको छ, उसले के उसको अनुभव के छ? के पनि छैन। कुनै मन्त्रालय गएर हाँके पनि छैन, कुनै आन्दोलन भाग पनि ल्याएको छैन, कहिले जेल पनि परेको छैन, पोलिटिक्स गरेको छैन। त्यो मान्छेको चाहिँ नि के हैसियतले रवि के कति ठुला भए चाहिँ नि ल तँलाई मैले प्रधानमन्त्री दिएँ भने त्यो दिन पाइन्छ? प्रधानमन्त्री दिनु हक उसको हो, जनताको होइन, जनता चुन्ने होइन र भनेदेखि रविले लोभ्याए बालनलाई, ठुलै पद नभए बालन लोभी नै थिएन, तर बालन प्रधानमन्त्री ऊ लोभिए, उसको पनि अब बुढे छ, उसको हैसियत छैन।
प्रधानमन्त्रीकै पदमा
कसरी ऊ प्रधानमन्त्री आँट कसरी गर्यो त्यो व्यक्तिले? कहाँ हैसियत छ उसको, के अनुभव छ, के ट्रेनिङ छ? नथिङ। भन्दाखेरि ओहो म त प्रधान भन्दै यो कठपुतलीको खेल हो र यो बालन शाहलाई उनले लोभ्याए, उसलाई चाहिँ उसले स्वार्थ थियो, लोभ्याए, ऊ चट्ट आयो भन्दाखेरि स्वार्थी र लोभी परेका थिए। यी दुईवटा कुरा भयो। अब तेस्रो कुरा कुलमानले महाको नचाहिने काम गरेका थिए। आफ्नो त्यत्रो पार्टीलाई लत्याएर खुसुक्क चाहिने पसेर चाहिँ उपसभापति हुन राजी जुन भएका थिए त्यो चाहिँ सही थियो। पढालेखा व्यक्ति, इन्जिनियर,
उनले आफ्नो अस्तित्वको कुरा गर्दै गएका थिए कि अस्तित्व छोड्दिनँ भनेका थिए उनले।
त्यस्तो चाहिँ नि भनेका थिए, सामान सम्मान छोडिँदैन भनेका थिए।
हो हो
आज त्यो भने भोलिपल्ट खुसी भए उनको वचनमा कुनै ऊ रहन्छ, उनको बोलीमा केही ठेगान रहन्छ, इज्जतमा सम्मान केही पनि रहन्छ। उनले चाहिँ नि पदको लागि लोभिना रहेछ भनेर त्यो छर्लङ्ग देखियो। र उनी त्यत्रो पार्टी उत्साहजनक उमङ्गका साथ तिनीहरू आएका थिए। त्यो तामाङ ग्रुपमा देखेँ, तामाङ ग्रुप र अन्य पनि जात जाति थिए त्यहाँ, कस्तो राम्रो पार्टी थियो, त्यसलाई चटक्क छोडेर यताभित्र पस्यो। र उसको अब कुलमानको बारेमा चाहिँ रवि के भने उसको त्यो पुरा समूह, त्यो जनजातिको मेन फाउन्डेसन जगमा अरू नेपाली मिसिएका थिए, त्यो सलक्कै मेरो पार्टीमा आउँछन्, मेरो पार्टी बलियो हुन्छ भने ऊ त्यो पऱ्यो। कुलमानलाई चाहिँ नि त्यहाँभित्र के खान पस्या, रविको त त्यो आशा थियो, उसलाई चाहिँ त्यो फाइदा पनि हुन्थ्यो होला, तर कुलमान के आशाले गएको? ऊ अब प्रधानमन्त्री भनौँ भनेदेखि बालना दिइसक्यो, अर्थमन्त्री भनौँ भनेदेखि उसलाई स्वर्णिम वाग्ले दिइसक्यो। अब यहाँ त बाँडचुँड गरेर चल्दैन रहेछ, पावर सर आउनु कहिले कहिले, अहिले चाहिँ नि कहिले बिहा आउनु कहिले कहिले, छोरा अहिले पाइसक्यो, डक्टर पनि भइसक्यो, त्यस्तो कुरा भयो। त्यसैले कुलमानले गर्नुसम्म नचाहिने काम गरेका थिए। तर जे अहिले भयो कुलमानलाई फाइदा भयो या, किनभने कुलमानले अब आफ्नो त्यो जेन्युन पार्टी छ, उज्यालो पार्टी, उत्साह छ त्यहाँ, उमङ्ग छ त्यहाँ, त्यहाँको चाहिँ जो समर्थक छ नि, डेडिकेटेड छन् तिनीहरू।
अहिले
अब तिनलाई साथ दिएर पार्टी बलियो बनाएर आफ्नो स्ट्रेङ्थ देखाएपछि अनि जसले पनि मिल्न आउँछ। तर तिमी केही पनि छैन, लुसुको जान्छु, तिम्रो केही शक्ति छैन भनेदेखि हेपिहाल्छन्, तिमीले हेपेको हो, तिमीलाई थर्ड वरीयता दिएको थियो, दोस्रो पनि होइन, बालन पछि तिमीलाई दिएको थियो। अब तिमीमा बालनमा जाने, तिमी बालनमा तल किन पुग्ने गएको? उसले प्रधानमन्त्री पाइसक्यो, उसले पाइसकेपछि तिमी किन के खान गएको?
अब रविले बालेनलाई प्रधानमन्त्रीको स्थानमा राख्ने भनेका छन्। बालेन शाह हिजो आफ्नो स्ट्याटस र बाहिर समाचारमा आएअनुसार झापा जाने केपी ओलीसँग भिन्ने, अब म आउँदैछु भनेर उनले कुरा गरिसकिरहेको छ। बालेन शाहले ओलीलाई पछार्न खोज्दैछन् अब यहाँ, यो किन भइरहेको छ यस्तो राजनीति?
के कुरा गरे? बालन शाहको चाहिँ मेगलोमेनिया रहेछ, उनलाई छ कि म धेरै ठुलो भयङ्कर मान्छे भएको छु उनले परेको छ। उनले बुझ्दैन कि चाहिँ नि पोलिटिक्सको प पनि उनले जाने रहेछ, नत्र भने एउटा जाबो काठमाडौँभित्रको 26वटा बाबु मेयर त्यो वडा अध्यक्षलाई मिलाउन सकेनन्, आफ्नो डेप्युटी मेयरलाई मिलाउन सकेनन्, त्यस्तो व्यक्तिले मुलुकलाई मिलाउँछु भन्छन्, के कुरा गरे?
वडाध्यक्ष
त्यसपछि अहिले ऊ कमिनो देखिसके, अझ प्रदेश चाहिन्न भन्ने मान्छे अहिले प्रदेश चाहिन्छ भन्न थालिसके, अघि मधेसी मुलुकको उनीहरूले आफै देखाइसके, त्यो पनि गरिसके। सो सबै त्यो बालन शाहले के हैसियतले बोल्यो कि म प्रधानमन्त्री, र ओलीलाई पछार्ने जाउँ देखाउँ न पछारेको, हामीले पनि हेरौँ। ओली त के अहिले हर्क साम्पाङले उसको अगेन्स्टमा त्यहाँ कोही उठाइदियो भनेदेखि त्यसले उसलाई पछार्छ, के कुरा गर्यो? आज पूर्वमा गएर हर्क साम्पाङले एउटा कसैलाई पनि उठाइदियो बालनको अगेन्स्टमा नि त्यो मान्छे जित्छ।
तर बालेनले एक किसिमको काम गरेका, चर्चामा आएका, हजुरले पनि सपोर्ट गरेका, साँच्चै नै फलोवर्स भएका व्यक्ति हुन्।
बालेनले होइन
बा जिती पो हाल्छु कि बा जेनजी पछिको एउटा समय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा विभिन्न कुराले मन नपराएको अवस्थामा जित्छु कि भन्ने हिसाबमा बालेन जाँदैछन् डाक्टर साहब।
हो, त्यो हुन्थ्यो। अगर तिमीहरूले जेनजी, तिमीले जेनजीको मुद्दा समातेर आयो भन्यो त गर्यौ के त? जेनजीले भनेको थिए यो संविधान कुन कम्प्लिट पुनर्लेखन, तिमीले भन्यो यही संविधान ठिक छ भन्यो। जेनजीले भन्यो प्रदेश चाहिन्न भन्यो, तिमीले प्रदेश अब चाहिन्छ भनिसक्यौ। अनि तिमी जेनजीको मुद्दा उठायो भन्ने झुट त बोल्न भएन नि, यसरी धोका त दिनु भएन जेनजीलाई, त धोका दियो। सो तिमी धोकेबाज जस्तो नि त। अब त्यस्तोमा हो तिमीहरूले जेनजीको मुद्दा साँच्चै उठाएर अन्तरिम संविधानमा गएर सुशीला कार्कीलाई चाहिँ नि यो संविधानमा त शपथ खान पाइन्न, अन्तरिम संविधानमा जानुहोस् भनेर त्यो शपथ खुवाएर अगाडि बढेर चाहिँ नि जेनजीको मुद्दालाई समातेर गए अनि ओलीको फिस्त पनि तागत हुँदैन थियो, ओली खत्तम हुन्थे। ओलीले त इलेक्सन लड्न पनि निषेध पनि हुन्थ्यो फास्ट ट्र्याकबाट गए त, त्यो यो यहाँ त ज्यादती भएको थियो नि त। त्यो के पनि नगर्ने, उनलाई फेरि पलाएर आउन दिने, अस्तिसम्म त झ्याउ थिए अब त रुखै भएर आइसके भनेपछि दोष आफ्नो छ, अब गएर भिड्छु भन्छ। अहिले ओली झन्डै झन्डै जहाँ पहिलेको पोजिसनमा पुगिसक्यो, उसको पार्टीले उसलाई त्यहाँ पुऱ्याइसक्यो र ओलीको देखिया रवैया कोहीसँग डर्नेवाला छैन कि तिमीहरूले उसलाई कमी छुट दियो। तिमी बालन शाह पनि दोषी छौ यसमा, बालन शाह, सुशीला कार्की, रवि लामिछाने सबै जति छ तिम्रो सो कल जेनजीका समर्थक, सुदन गुरुङ जो जेनजीका समर्थक आफूलाई भन्थे, सबैले जेनजीलाई धोका दिएको छ नि त, सबै धोका दिएको छन्। र जेनजी आफूले आफूलाई धोका दिएको छ। त्यो सबै धोकै धोकामा खेलमा चाहिँ नि जेनजी पनि आफूले आफूलाई धोका दिइसक्यो भनेदेखि कसलाई दोष दियो, तर दोषी सबै छन्। त्यसैले जो पुरानाहरूलाई पाखा लगाउनु पर्थ्यो, निषेधित गर्नु पर्थ्यो इलेक्सन लड्नुको भए गर्दाखेरि छुट, सबैलाई छुट दियो, अझ पुरस्कृत पो गरिदियो त। गर्दाखेरि अब बालनका लड्छ, जाओस् लडोस्, ओलीसँग लडोस्, हामी पनि हेरौँ। ओलीसँग के हर्क साम्पाङले एउटा उठाइदियो भनेदेखि त्यसले बालनलाई पूर्वमा त हराउँछ, हराउँछ भनेर बताइन्छ।
किन हर्क साम्पाङ त्यस्तो छ डाक्टर साहब, के बुझ्नु हजुर डाक्टर साहब?
यस हर्क साम्पाङलाई हेर्नुमा आजको दिनमा यदि सबैजना हेऱ्यो भनेदेखि यो सोकल नयाँ पार्टीहरू जेनजीका यो अहिले भर्खर पलाएका यो नेतागण जुन छ नि, जेनजीका पनि कोही कोही पलाएका नेताहरू हुँदा कति फ्याक भइसक्यो यिनीहरूको। तर अहिले हेर्नु त यिनमा हर्क कम्पेयर गर्नु, हर्कले माटोको कुरा गरेको छ, धर्म संस्कृतिको कुरा गरेको छ, देशको कुरा गरेको छ, सुशासनको कुरा गरेको छ। यिनले के गरेको छ? प्रधानमन्त्रीको कुरा गरेका छन्, पार्टीको मात्रै कुरा गरेका छन्। कहीँ पनि कतै पनि राष्ट्र र जनताको त कुरै गरेको छैन। हर्क साम्पाङले माटोलाई बचाउनुपर्छ भनेर उसले कुरा गरिरहेको छ। अनि के मान्छे त नलड्छु नि त। र फेरि उसले खुट्टाले हिँडेर चाहिँ नि आफ्नो पोलिटिक्स गरेको छ। बालन शाह जस्तो गरेर खालि सामाजिक सञ्जालबाट चाहिँ नि पोलिटिक्स गरेर होइन,
तर अहिलेका समयमा ढुङ्गा बोकेर जोतेर खनेर देश बन्छ डाक्टर साहब, हर्क साम्पाङको त्यो कुरा छ।
हो स्योर भन्छ। न त्यो न जोतिकन उब्जनी हुँदैन, तपाईँ के खाने? नखनिकन घर पनि बन्दैन, फ्याक्ट्री बन्दैन, कारखाना बन्दैन। अनि त्यहाँ हाम्रो इन्डस्ट्री के हुने त? नखन्ने, नजोत्ने, जोतेन भनेदेखि के होला भोलि हाम्रो चाहिँ? यसै पनि हामी कृषिमूलक मुलुक, आज हामीले उब्जनी छैन, हामी बाहिरबाट सबै आयात गरिरहेका छौँ। कति डलर गरिरहेको छ हाम्रो आयातबाट, किसानलाई मल छैन, अनि हामी जोतेर हुन्छ भन्ने त्यो कस्तो कुरा हो त्यो? आज हर्क साम्पाङले माटोको कुरा गर्यो, हेर्नुहोस्, राष्ट्रको कुरा, राष्ट्रवादी आज त्यही हर्क साम्पाङ नै देखियो। न चाहिँ हाम्रो रवि लामिछाने उता आखिर डबल पासपोर्टवाला छ, न त बालन उसले एक शब्दमा सर मुलुकको कुरा गरेको छैन, न कब कुलमान र हर्कको टक्कर हुनु पऱ्यो भने त त्यत्तिकै वेटमा बस्नु पर्थ्यो। तर कुलमान कहाँ झरे यो अहिलेको यो करतुतले गर्दाखेरि खत्तम तल झरे, हर्क जहाँको त्यहीँ छ। किनकि नेचुरली सँगै थिए दुईवटा, उस्तै थिए, मैले त दाँजोमा उस्तै उस्तै भनेका थिएँ, यो ख्वात्त तल झर्दाखेरि त यो त माथि भइहाल्यो।
होइन, दुइटा मिल्दै हुन्थ्यो नि त, एउटै जनजातिका व्यक्तिहरू घिसिङ साम्पाङ मिल्दै हुन्थ्यो नि त।
उनीहरूले पार्टी आफ्नो आफ्नो राखेर प्रोग्राम, पोलिसी, प्रिन्सिपल, मैले त त्यही त भनेको थिएँ नि, रवि पनि त्यही गरोस्, बालन पनि त्यही गरोस्, एउटै पार्टीमा नमिल, एउटै पार्टीमा मिसिन नजाऊ, त्यसले कामै लाग्दैन, फुट्छ फुट्छ भनेको थिएँ। देख कुलमानकै अहिले ज्वलन्त उदाहरण छ कि जाने, कुलमान नै भित्र फुट्ट पर्छ, निस्किन परिसक्यो।
पसेको त हो।
हर्क साम्पाङको आरोप भनेको यिनीहरू तिनैजनालाई एमसिसीको दाल भात खाने अथवा राष्ट्रघाती हुन् यिनीहरू भनेर आरोप लगाइरहेको छ क्या।
अब त्यो चाहिँ नि विचार योग्य छ।
एकदमै आरोप लाउँछन् क्या उनले, अर्कालाई गाली मात्रै गरेर हुन्छ डाक्टर साहब हर्क साम्पाङ के हो?
आजभन्दा गाली होइन यो, उनले के सङ्केत देखाए, शङ्कर पोखरेल पनि त्यही भनेको छ नि त, उसले पनि त्यही भनिसक्यो नि। अहिले चारजना त्यो मन्त्रीहरू चाहिँ सूचना कार्य भेट्दा यो भू राजनीति भएको छ नि, अब सङ्केत दियो, शङ्कर पोखरेल डाइरेक्टली भनिसके, अब हर्क साम्पाङले भन्दैछ माने यति सब भनिसकेका छन्। फेरि सबै चाहिँ चर्चा के छ भने विदेशीले हात यहाँ हाल्यो भने सबै चाहिँ चर्चा परिरहेको छ। किन त धुवा त्यसै आउँछ आगो नभइकन। सो आजभन्दा 3 महिना अगाडि मैले कसैले भनेपछि म पत्याउँदैन थिएँ। आज हेर्दाखेरि त डिपी यो अब यो खरेल, हामी यो खरेल छ नि, उनी आगे बार्बर फाउन्डेसनमा आएको, यो अहिले यिनलाई मिलाउनुमा, यो ग्रुपलाई मिलाउनुमा सबैभन्दा ठुलो चाहिँ नि दौडधुप उनको छ।
जगदीश खरेलको
आज मन्त्री सुदन गुरुङ जसले म्याक्सिमम् गर्यो यसमा, अहिले जति जे गर्यो कुलमानले भन्छ मलाई धोका दिए भन्छ, अघि धोका त्यसले दिएको त हो नि।
हो।
तर ऊ चाहिँ हामी सोच्छौँ फ्री टिबेटको मुभमेन्ट थियो अरे, ऊ त्यो टी सर्ट पनि उनीहरूबाट आएको भन्छन् त्यो आन्दोलनमा। सो त्यो शङ्का धेरै पऱ्यो भयो, शङ्का त धेरै हर्कले गाली गरे होइन, हर्कले हामीले सूचित गराएको, किनभने रवि पनि त पासपोर्ट छैन, अमेरिकन नागरिक होइन भन्छन्, के प्रमाण छ? उनी यहाँको नेपाली नागरिक लिँदैमा उता त्यागे त भन्दैन नि, हामीलाई प्रमाण के पनि चाहिन्छ म त्यो प्रमाण छैन। जस्तो कुलमानले पनि त मैले इन्डियासँग सम्झौता गर्दाखेरि 43 करोड बजाइमा हामीले कुनै किसिमको भ्रष्टाचार गरेका छैनौँ, बरु देशलाई फाइदा गरेको छ, त्यो देखाउँ त प्रमाण, प्रमाण त छैन नि भन्नेमा त मान्दैन। रविले पनि म अब अमेरिकन नागरिक छैन नेपाली हुँ भन्ने मिल्दैन नि, त्यो पासपोर्ट त कायम छ नि त, पासपोर्ट कायम छ, रद्द त भएको छैन, पासपोर्ट रद्द त स्ट्याम्प त देखिन कि देखाऊ हामीलाई। सो यी सबैतिर यहाँ हेर्नुहोस्, सबैतिर दुई जिब्रे कुरा भइरहेका छ। कुलमानले पनि भ्रष्टाचारबाट निस्किन सकेका छैन, रवि क्लियरली चाहिँ म अमेरिकन होइन भनिसकेको छैन। बाहिर त कोही बोल्दै बोल्दैन, स्ट्याटस लेखेर बस्छ, 12 बजी राति स्ट्याटस लेख्छ, कुन लतमा लेख्छ, 10 मिनट निकाल्छ, त्यो अवस्थामा छ। हर्कले जुन बोलेको छ केही जानी बुझी बोलेको होला, त्यसलाई गाली भन्नु मिल्दैन, त्यो हामीले चाहिँ नि सचेत गराएको।
मतलब पार्टी एउटा राम्रै गरी अगाडि बढ्ने हिसाबमा देखियो हर्कको होइन, अब यस्तै हो भने डाक्टर साहब।
यस हर्कले सुरु सुरुमा उटपट्याङ बोलीमा उटपट्याङ, गराइमा उत्ताउलोपन देखिएको थियो। मैले भने पनि त्यो कुरा जेनजीको आन्दोलनको लगत्तै त्यो हामफाल्दै आएर म प्रधानमन्त्री भन्न आएको थियो।
हो।
मैले भन्थेँ कुनै ठुलो नेता त्यस्तो गर्दैन, त्यस्तो लोभ बित्दैन भनेको थिएँ मैले। त्यो अहिले हालमा आएर त्यस्तो बोली बन्द गरेँ, फेरि हर्कवाद भन्दै, ए बाबा माओवाद साओवाद भएको ठाउँमा त्यो अर्को हर्कवाद किन भनेको, त्यस्तो किन, त्यो किन आफूले चाहिँ ठुलो बनाउनु परेको भनेको थिएँ मैले। त्यो अहिले आएर त्यो उनको गल्ती थियो, त्यो उनको गल्तीभन्दा धेरै बढ्दो अपराध त यहाँ अरू पो देखियो अहिले। अहिले के रविले अब पदहरू बाँड्दै बाँड्न मन्त्री हुनु कहिले कहिले पद बाँडिसके, कुलमान भित्र पसेर फुत्त बाहिर निस्किन्छ, इज्जत कम्प्लिट गुमाए। बालन शाहको भन्यो भने कि पब्लिक फेस गर्दैन, पब्लिकमा आउँदैन, अब प्रधानमन्त्री पायो भने मक्ख छ, जो उसको हैसियतै छैन, कुनै अधिकारै छैन प्रधानमन्त्री पाउने, उनले कसले पोलिटिक्स गरेको पनि छैन। भनेपछि अधिकार नभएको कुरा ऊ लिन खोजिरहेको छ, माने अधिकार नभएको कुरा रवि दिन खोजिरहेका छ। कुलमान चाहिँ नि आफ्नो भएको त्यत्रो शक्तिले लत्याएर चाहिँ नि फुस्सभित्र पसेको थिए, आखिर बाहिर निस्किनु पऱ्यो। सो सबै हेऱ्यो भने त यतापट्टि तिन चार ग्रुपको हेऱ्यो, तिनजना ग्रुपको हेऱ्यो भनेदेखि हर्क साम्पाङ स्टडी देखियो, ऊ खालि राष्ट्रको लागि कुरा गरिरहेको छ, सांस्कृतिक कुरा गरेर, धर्म संस्कृतिक कुरा गरेको छ। सो देखो अहिले हेर्दाखेरि ऊ डेफिनेटली माथिल्लो माथि गएको छ, भोलि के हुन्छ भन्न सक्दैन।
मतलब हर्क जस्ता एजेन्डा भएका व्यक्तिको मुलुकमा आवश्यकता हो डाक्टर साहब अहिले?
एकदम आजको दिनमा यस्तो स्ट्यान्ड लिएर कोही जान्छ भनेदेखि आवश्यक छ। तर मलाई डर के छ भने आज यो मान्छेले गजब गर्यो गर्छ भन्ला, डुब्यो माने अहिलेको इमिडिएट जल पहिलेको माओवादीको कुरा छोडौँ, ए ओलीको कुरा छोडौँ, हामीले कति तारिफ गऱ्यौँ, त्यो कुलमान के भन्नुहोस् न, अस्ति मात्रै म शुभकामना दिन गएको थिएँ, म यस्तो राम्रो पार्टी हो, अब नेपाल उज्यालो हुनु भनेको थिएँ, अँध्यारोमा कुलमानै ढकेलिदियो, स्विच अफ नै गरिदियो भए, स्विच अन गरेर जाएँ, मैले शुभकामना दिएको थिएँ, उसले त स्विच अफ पो गरिदियो भए। त्यसले को के गर्छ भन्ने गाह्रो नेपाल विश्वास कोही मान्छे भने भानुभक्त रामायणमा एक ठाउँ भनेको छ, विश्वास त छैन रघुनाथ, यी दुष्ट पो हुन् भनेको थियो कि, मैले यिनीलाई दुष्ट त भने होइन, तर कुरा चाहिँ त्यही हो, विश्वास त छैन रघुनाथ, यी त के हुने हो के हुने हो भनेको कुरा थियो।
त्यसो भए डाक्टर साहब, अब चुनाव त करिब करिब नजिकै छ, अब धेरै छैन समय आउनुको लागि। यतापट्टि काङ्ग्रेसको यो बखेडा के कस्तो हुन्छ हेर्दै जाऊँ। सरकारभन्दा मतपत्र नमुना छपाउनेदेखि लिएर म्यादी प्रहरी समेतलाई खुलाइसकेको अवस्था र चुनाव जसरी पनि हुन्छ भनिराख्दा कति पत्याउने कति नपत्याउने डाक्टर साहब, यो अवस्था हेरिराख्दा चुनाव चाहिँ हुने नै भएन।
हेर्नुहोस्, दुईवटा भयो, हुनै नै नभन्नु, चुनावतर्फ सरकार लाग्नै पर्छ, उसले डिक्लेयर गरेको छ, लाग्नै पर्छ। सो सरकारले यताउता दायाँ बायाँ गर्न मिल्दैन, सुप्रिम कोर्ट भर्डिक्ट पर्खिन पनि मिल्दैन। सरकारको काम एउटै छ, चुनावको माहौल बनाऊ, शान्ति सुरक्षा देऊ र यस्तो माहौल बनाऊ कि सबैजनाले निर्धक्क रूपले चुनाव गर्ने अवस्था ल्याऊ। त्यो भएन भनेदेखि चुनाव हुन गाह्रो हुन्छ। दलहरूको काम चाहिँ नि चुनावको लागि माहौल बनाउँदै जाऊ, चुनावको लागि आफ्नो पार्टीलाई रेडी गर, क्यान्डिडेट पनि देऊ, सब थोक गर, तर सडकबाट चाहिँ नि म संसद बिउजाउँछु भन्ने काम कुरा चाहिँ नगर। संसदबाट संसद बिउजाउने कुरा चाहिँ छैन। अब लास्टमा पब्लिकले हामी चाहिँ नि पर्खर हेर, किनभनेदेखि सुप्रिम कोर्टको भर्डिक्टमा सबै कुरा त्यहाँ डिपेन्ड गर्छ। सुप्रिम कोर्ट भर्डिक्ट आयो, संसद बिउजाइदियो भनेदेखि चुनाव एक वर्षपछि गयो। भर्डिक्ट आयो, बिउजाइदिएन भनेदेखि तत्काल चुनाव भयो। त्यसैले सबै त डिपेन्ड गर्छ सुप्रिम भर्डिक्टमा। त्यो पर्खेर बस्यो, सरकारले बस्यो भनेदेखि उसले माहौल क्रिएट गर्न सक्दैन, उसले पर्खिनै हुँदैन। दलहरूले त्यो पर्खेर बस्नु हुँदैन, आफ्नो गर्ने काम गर्दै जाने, क्यान्डिडेट छान्ने जाने, क्याम्पेन गर्दै जाने। तर रोकियो भनेदेखि एक वर्षमा त आइहाल्छ चुनाव। त्यो भन्टार्नु अहिले हाम्रो एक वर्षपछिको चुनावलाई क्याम्पेन सुरु हो, त्यो भन्टार्नु। हामी पब्लिक चाहिँ नि जब चुनाव हुन्छ हामी भोट गरौँ न, भोट गरौँ, तर माहौल चाहिँ नि हामीलाई पनि चाहिन्छ।
त्यसो
हामीलाई पनि यो हुनु भएन कि चाहिँ नि कहीँ बम पन्किछ कि कहीँ गोली चल्छ कि भने त्यो चाहिँ हुनु पऱ्यो।
यो सुरक्षा व्यवस्थाको कुरा छुट्टै। त्यसो भए अन्त्यमा डाक्टर साहब, यो सबै कुरा भइरहँदा जेनजीको आन्दोलनमा पनि पूर्व राजा ज्ञानेन्द्र बोलेका थिए, अहिले पनि भिडियो सन्देशसहित आए, देश नरहने अवस्था भएको अवस्था छ, त्यसको लागि म आउन पनि सक्छु अथवा चाहिँ नि एउटा देशप्रतिको चासो पहिला पनि गर्थेँ, तर अहिले चाहिँ आफै देशको लागि केही अभिभावकको रूपमा आउन सक्ने चाहनासहितको राजाको सन्देश आयो। हजुरलाई के लाग्छ, राजाको यी भनाइ कति पत्याउने कति नपत्याउने?
राजाको यो भनाइ हामीभन्दा राजाले धेरैवटा थाहा हुन्छ। हेर्नुहोस्, हामी अनुमानबाट बोल्ने हो, देखेको कुरा बोल्ने हो, र हामीभन्दा धेरै वर्ष देख्ने उनी छन्। उनले धेरैबाट विश्लेषण, उनी त पोलिटिसियन हुन्, गर्छन्। राजाले जे भने देश डुब्ने अवस्थामा छ भनेको सत्य हो, ब्रह्म सत्य हो। किन हामीले पनि त्यही भनेको छौँ, यो मुलुक जति अस्थिर भयो, जति यहाँ चाहिँ हामी ऋणमा डुब्दै गयौँ, जति हाम्रो पलायन हुँदै गयो, राजाले स्पेसिफिक भनेको छ क्यापिटल, क्यापिटलिस्ट र अन्टरप्रेनर सबै पलायन भइसक्यो, युवाहरू पलायन भइसक्यो, विद्या र बुद्धि पलायन भइसक्यो, अनि मुलुक कसरी बाँच्छ त? सो देशको भविष्यमा राजाले डेफिनेटली यसपालि भिडियो खुब राम्रो छ, खुब चिन्ता जनाएको छ, म आउँछु भनेकै छैन कहीँ पनि, तर हामीले जनतासँग सधैँ मिलेर काम गरेर भनेका छन्, त्यो उनले राम्रो भनेका छन्। त्यो हिजोको भिडियो राजाको कसैलाई गाली गरेको छैन, गणतन्त्रलाई गाली गरेको छैन, कुनै हिसाबले कुनै पार्टीले गाली गरेको छैन, कसैले दोष दिएको छैन। तर हो, राष्ट्रप्रति जेन्युइन चिन्ता प्रकट गरे, जुन हामी सबैलाई त्यही चिन्ता लागेको छ। त उनले कुनै पनि अनर्थ बोलेका छैनन्, बिल्कुल ठिक बोलेका छन्। र म त भन्छु राजालाई यो सबभन्दा राम्रो उनको अहिलेसम्म दिएको चाहिँ वक्तव्यमा सबभन्दा राम्रो हिजोको छ।
होइन, राजा कुन अवस्थामा आउन सक्छ डाक्टर साहब? राजाको आवश्यकता अभिभावकत्वमा अथवा सेरेमोनियलमा?
मैले तपाईँलाई भनेको छु, तपाईँलाई मैले कतिचोटि भनिसकेँ, आजको दिनमा राज संस्था ऐतिहासिक भयो, हिजो मात्रै पृथ्वी जयन्ती भयो, हामीले किन मनाएन? किन पृथ्वीनारायण शाहलाई ज्ञानीले फ्याँक्ने? पृथ्वीनारायण के कारण के छ? उसले राष्ट्र बनायो, राष्ट्र बनायो, राज संस्थाको सुरुवात गरिदियो। अब त्यो राज संस्थाको त्यत्रो ठुलो रुखमा एउटा हाँगाले त्यो हानि गर्यो भने रुखै काटिदिने, त्यो हामीले गल्ती गऱ्यौँ नि त। ज्ञानले पो ज्यादती गर्यो त, वीरेन्द्र गरेको थिएन, त्रिभुवनले त गर्यो, त्रिभुवनले त प्रजातन्त्र ल्याइदियो, पृथ्वीनारायण शाहले त्यस बनाइदियो। सो उनको चाहिँ नि संस्थालाई हामीले चाहिँ के कम्प्लिट फ्याँक्ने। त्यसमा त प्रचण्डले त्यति मान्छे मारेर आए, 3 चोटि प्रधानमन्त्री, ओली घाँटी कटुवा पार्टीबाट आए, 3 चोटि प्रधानमन्त्री, देउवा अपहरण गर्ने चाहिँ मुक्ति सेना ल्याएको उनले पनि त्यो 5 चोटि प्रधानमन्त्री। त्यो राजालाई यति वर्षमा राज संस्थाले कतिवटा दोष गर्यो?
माने एउटा ज्ञानले गरिदिएमा ज्ञान फ्याँक। त्यसैले बिपीले गिरिजाले भन्नु बेबी किङ, ज्ञान होइन। मतलब उनले के सङ्केत दिए, राज संस्था चाहिन्छ हामीलाई, स्थिरता दिन्छ, एकताको प्रतीक बन्छ राज संस्था। त्यसैले उथल पुथल राजनीति भइरहने मुलुकमा आर्थिक एकदम कमजोर अवस्थामा चाहिँ एउटा प्रतीक हुन पर्यो हामीलाई। त्यो प्रतीक देश जोडिरहने प्रतीक एउटा चाहियो, किनभने यहाँ देश टुक्रिने अवस्था छ, त्यो चाहियो। त्यो भनेको दुईवटा मात्रै विकल्प छ, एउटा आर्मी, त्यो बिल्कुल निर्दलीय, त्यो कम्प्लिट राष्ट्रवाद, त्यो शक्तिशाली, त्यो देश बचाउन सक्ने संस्था कुन छ? आर्मी छ। अब या तपाईँ आर्मीलाई त्यो स्थिरता दिन ल्याउनुहोस्, त्यो चाहनुहुन्छ, या तपाईँ आर्मी आलङ्कारिक हुँदैन, आर्मी आयो भने सशक्त आउँछ, उसले त पुरा क्याप्चर गर्न सक्छ, तर ऊ चाहिँ स्थिरता दिन सक्ने ऊ हो। तर अर्को बिल्कुल आलङ्कारिक भावना अनुसार आफ्नो संस्थाको अनुसार उसले चाहिँ हामीलाई चाहिँ नि स्थिरता मुलुकभरिलाई दिन सक्छ, भावना जोडिन सक्छ, हामीलाई एकमा सूत्र गाड्न सक्छ। त्यो हिसाबले अहिलेको डेमोक्रेसीमा राज संस्थालाई स्पेस दिने बेला राम्रै आइसकेको छ। दिएन भनेदेखि अरू कुनै कसैले पनि यो स्थिरता दिन सक्दैन, राष्ट्रपतिलाई दिन सक्दैन, यी दलीय हुन्, सक्दैनन्। राष्ट्रपतिको पद हामीलाई चाहिन्छ चाहिन्न। अब वंश राज संस्था ल्याऊ तिमी, ल्याएर चाहिँ नि त्यहाँ तर कम्प्लिट आलङ्कारिक, कम्प्लिट सेरेमोनियल ल्याउनु पर्छ। त्यो सिचुएसनमा आर्मी चाहिँ आउनु सक्छ, आर्मी सेरेमोनियल कहिले हुन सक्दैन। आर्मी त ठोक भन्ने कुरा आउँछ, उसले सेरेमोनी हुनसक्छ, तर स्थिरता दिने एउटा त्यो संस्था छ कि राज संस्था छ? अब तपाईँ छान्नुहोस् कसलाई लिने, सेरेमोनियल राजतन्त्र या नन सेरेमोनियल आर्मी, कुन लिन चाहनुहुन्छ तपाईँ भन्नुहोस्।
हस् डाक्टर साहब, धन्यवाद।
Thank you.